महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक व्यवस्थापनलाई चुस्त तथा दुरुस्त बनाउन 3 महिने कार्य योजना बनाएर करिडोर निर्माण कार्य अगाडि बढाएको छ। कार्य योजना अनुसार अहिले बालाजु नयाँ बजार स्थित गुरु नानक मठ अगाडिको काम भइरहेको छ। महाशाखाका अनुसार उपत्यकामा विभिन्न 5 स्थानका करिडोर खुल्ला गर्ने काम सम्पन्न भइसकेको छ। करिडोर सञ्चालनसँगै उपत्यकामा हुने ट्राफिक जाम केही हदसम्म नियन्त्रण हुने प्रहरीको दावी छ।
पाँचवटा ठाउँमा खुलिसकेका छन् यसरी पुल मुनिको जुन कोरिडोरहरू छ, जसले गर्दा बाहिरको त्यो चापलाई यसले कम गर्छ र अब सहज बनाउँछ। र यसलाई अब यो खुल्ने काम सँगसँगै अब सडकलाई पनि स्तरोन्नति गर्नुपर्छ। त्यसका लागि पनि सम्बन्धित हाम्रो निकायहरू मन्त्रालयहरूसँग समन्वय राखेर सबै हामी सबै पक्षहरू चाहिँ यसमा काममा अगाडि बढेका छौँ।
यो क्षेत्रको करिडोर सञ्चालनमा आएदेखि झोरदेखि बानियाटार, नयाँ बस पार्क, मेपी, बालाजु हुँदै शोभा भगवती, शोभा भगवती हुँदै कालीमाटीसम्म सवारी साधन चल्न सहज हुनेछ। करिडोर निर्माणपछि उपत्यकाको ट्राफिक जाम कम हुनेमा यातायात व्यवसायीहरू पनि ढुक्क छन्।
यो 3 महिने कार्ययोजना अनुरूप जो कार्यक्रम चलेको छ, यो कार्यक्रमलाई हामीले स्वागत पनि गरेका छौँ र तीव्र गतिमा हुनेछ। हामी पनि यसमा चाहिँ यो कोरिडोर अविलम्ब रूपमा खोलिएर सबैमा चाहिँ के भन्छ निर्माण पनि हुन्छ, खाली खोलेर मात्रै हुँदैन, यसलाई पिचहरू गरिदिनुपर्छ, ग्राभेल पिच गरिदिनुपर्छ।
करिडोर निर्माणका लागि नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घले आवश्यक मेसिनहरू निशुल्क उपलब्ध गराएको छ। यातायात व्यवस्था विभागका अनुसार उपत्यकाको सडकमा दैनिक 11 लाख सवारी साधन गुड्छन्। सवारी चापले गर्दा हुने ट्राफिक जामको प्रत्यक्ष प्रभाव उपत्यकावासीले भोग्नु पर्दछ। करिडोरलाई सञ्चालनमा आए अहिलेको जाम सहज हुने धेरैको आशा छ।